नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेसमा युनिट 2 मा दिएका केही हिसाबहरू सल्भ गरेर देखाउँदैछु। हिसाबहरू यस प्रकार रहेको छ। The market supply and the demand functions for a products are given by quantity supplied 100 plus 20p, quantity demand 300 minus 5p। यसको आधारमा हामीले find out equilibrium price and output, सन्तुलित मूल्य र सन्तुलित परिमाण, उत्पादन परिमाण निकाल्नुपर्नेछ। अनि अर्को दिएको छ, if excise duty of rupees 2 per unit is imposed on the seller, what will be the new equilibrium price and output। यदि सेलरलाई चाहिँ 2 रुपियाँ अन्तशुल्क कर लगाइयो भने नयाँ सन्तुलित प्राइस कति हुन्छ र त्यसको परिणाम कति हुन्छ त्यो निकाल्नु छ। अब हामीले सुरुमा क्वेसनमा दिएको जे इन्फर्मेसन छ त्यो इन्फर्मेसन हामीले लेख्छौँ। इन्फर्मेसन छ क्वान्टिटी सप्लाइड 100 प्लस 20p र क्वान्टिटी डिमान्ड 300 माइनस 5p दिएको छ। यो हाम्रो चाहिँ इन्फर्मेसन छ। इन्फर्मेसन मैले यसरी लेखेँ। अब हामीले पहिला सुरु इक्विलिब्रियम प्राइस निकाल्नुपर्छ। इक्विलिब्रियम प्राइसका लागि हामीले quantity supplied plus quantity demand, यसमा हामीले क्वान्टिटी सप्लाईको यो भ्यालु र क्वान्टिटी डिमान्डको यो भ्यालुलाई हामीले इक्वेट गर्छौँ, अर्थात् बराबर गराउँछौँ। गर्दाखेरि हाम्रो यो प्राइस र प्राइस एक ठाउँमा राख्ने, क्वान्टिटी र क्वान्टिटी एक ठाउँमा राख्ने। यो 20p र यो 5 माइनस 5 यता आउँदा प्लस 5 भयो। अनि यो 300 अनि यो प्लस 100 राइट लेफ्ट साइडतिर जाँदाखेरि माइनस हुन्छ, 25p अनि यो 200p भयो। अब p को भ्यालु 25ले चाहिँ डिभाइड गर्दाखेरि 8 रुपिज आयो। यो हाम्रो इक्विलिब्रियम प्राइस हो। अब हामीले इक्विलिब्रियम आउटपुटको लागि दुईटा इक्वेसनमा हामीले के गर्छौँ त, भ्यालु पुट गर्छौँ। जस्तो हाम्रो QS को भ्यालु दिएको छ 100 प्लस 20p। अब यसमा हामीले 100 प्लस 20p र यतातिर हामीले QD को भ्यालु निकाल्ने हो, त्यसको दिएको छ 300 माइनस 5p। अब हामीले यो p मा यसको भ्यालु राख्छौँ, निकालेको है। यसमा हामीले के गर्छौँ त, 100 plus 20 into 8 equal to 100 plus यो 8 2 जा 16 हुने 160 हो, यो 80 होइन 8 हो। र यो कति आयो, यसको भ्यालु 260 आयो यो युनिट। अब यसै गरी हामीले यसमा पनि यो जुन 300 छ माइनस 5 इन्टु यसको ठाउँमा 8 राख्छौँ, 300 माइनस अब 8 5 जा 40 भयो। अब हामीले चाहिँ 300 बाट 40 घटाउँदाखेरि 216 हाम्रो यो इक्विलिब्रियम डिमान्ड, के अरे इक्विलिब्रियम क्वान्टिटी र डिमान्ड र सप्लाई। अर्को क्वेसन छ, क्वेसन नम्बर 2 मा if there are 50 identical individuals in the market, each with demand for commodity X given by QDX equal to 8 minus PX, ceteris paribus derive market demand function भनेको छ। यदि डिमान्ड फङ्सन एउटा market demand function 8 minus PX दिएको छ र यदि बजारमा 50 जना व्यक्तिहरूले चाहिँ डिमान्ड गरिराखेका छन् भने त्यसको डिमान्ड फङ्सन कति हुन्छ भनेर सोधेको छ। अब यसमा हामीले दिएको डिमान्ड फङ्सन के हो त, हैन, गिभेन डिमान्ड फङ्सन कति दिएको छ त, 8 माइनस PX भनेर दिएको छ।
अब यसमा हामीले मार्केट डिमान्ड फङ्सन भनेर निकाल्नु पर्ने छ। हामीले यहाँनिर मार्केट डिमान्ड फङ्सन यो एउटाको लागि भयो, यो 8 माइनस पिएक्स एउटाको लागि भयो। अब market demand function for 50 individual भनेर हामीले लेख्ने, 50 इन्डिभिजुअल्स। अब यसलाई दिएको मार्केट फङ्सनलाई 50ले हामीले मल्टिप्लाई गर्ने हो। 8 minus px, 8 5 40, 0 minus 50 px। यो हाम्रो 50 इन्डिभिजुअलको मार्केट डिमान्ड फङ्सन भयो। अब हामीले लेख्ने यहाँनिर 4, therefore 400 minus 50 px is the 50 individuals market demand function. Market demand function यो हाम्रो एन्सर हुने भयो। क्वेसन नम्बर 3 मा छ, the following demand functions are demand function of the individual A, B and C. Find out the market demand function. हाम्रो मार्केट डिमान्ड फङ्सन हामीलाई के दिएको छ भने एउटा डिमान्ड फङ्सन क्युडी भनेर दिएको छ, 10 माइनस 3 px, यो क्युडी अफ ए को भयो। यो क्वान्टिटी डिमान्ड फर बी को लागि 24 माइनस 5 px र क्युसी को डिमान्ड सी को 20 माइनस 4p दिएको छ, 20 माइनस 4 px। अब हामीले यसमा के गर्ने, तिन यो प्रत्येकको के हो त छुट्टा छुट्टै डिमान्ड छ, यो तिनवटैको डिमान्ड फङ्सनलाई हामीले जोड दिनुपर्ने हुन्छ। अब यहाँनिर हामीले लेख्दाखेरि कसरी लेख्नुपर्छ भने demand functions of A, B and C is, अब यसलाई जोडिदिउँ हामीले। अब यो हाम्रो मार्केट डिमान्ड हो, यसमा जोड्दाखेरि हामीले के गर्नुपर्छ, QA plus QB plus QC भन्ने। अब क्युए को कति छ हाम्रो 10 माइनस 3 px plus B को छ 24 माइनस 5 px plus C को दिएको छ 20 माइनस 4 px भनेर दिएको छ। अब यो 20, 24 र 10 जोड्ने, सबै प्लस छ। 20 र 24 जोड्दाखेरि कति भयो 44, 44मा 10 जोड्यो भने 54 भयो। यो सबै माइनस छ, यो पिएक्स पनि माइनस छ, यो पनि माइनस छ, यो पनि माइनस छ, माइनस माइनस जोडिन्छ, चिन्ह माइनस हुन्छ। 5 3 8 भइगयो, 8 र 5 8 र 4 12 भयो, 12 px। अब हामीले यसमा हेन्स वा त्यसकारण The market demand function is 54 minus 12px भनेर लेख्ने, यो हाम्रो एन्सर हुन्छ।